साथीहरू, दिपा सिंह कुकिङ भिडियोमा हजुरहरू सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई स्वागत छ अनि सबैजनालाई नमस्कार छ। आजको रेसिपीमा मैले इस्कुस आलु चनाको सब्जी तरकारी प्रेसर कुकरमा सिटी लाएर कसरी बनाउँछु हेर्दै गर्नुहोला, पुरा भिडियो वाच गर्नुहोला अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। अब म पकाउनतिर लाग्छु, हेर्नुहोस् है त। साथीहरू, आज इस्कुस आलु चनाको तरकारी बनाउँदैछु, सब्जी बनाउँदैछु। अनि इस्कुस आलु प्याज टमाटर हरियो खुर्सानी ल्याएकी छु। अब म बनाउनतिर लाग्छु, हेर्दै गर्नुहोला। भेजिटेबलहरू राम्रोसँग धोई पखाली गरिसके, काटिसके। इस्कुसलाई काटेकी छु, आलु प्याज हरियो खुर्सानी टमाटर काटिसके अनि चना पनि छ। अब म यो सबै काटेर रेडी बनाइसके। अब पकाउनतिर लाग्छु। ग्यास बाले प्रेसर कुकरलाई पनि बसालिसके, तोरीको तेल राखेकी छु। अब तेल तातिँदैछ। तेल तातिसक्यो, मेथीलाई फुराउँछु। हजुरलाई मनपर्छ भने फुराउनुहोला, नत्र नफुराउनुहोला। मलाई मनपर्ने भएर फुराएकी छु। मेथी पनि राम्रोसँग फुरिसकेको छ। अब प्याजलाई फुराउँछु। प्याजलाई एकछिन राम्रोसँग फ्राई हुन दिन्छु। प्याज राम्रोसँग फ्राई भइसकेको छ। अब यसमा इस्कुस र आलुलाई राख्छु। ओ, आधा त खसिसक्यो बाहिर। इस्कुस र आलु राखिसके। अब चना राख्छु। बेसार राख्छु कलरको लागि। बेसार राखे। यसमा अब नुन राख्छु। नुन चाहिँ आफूले कतिको खाने हो त्यही अनुसार राख्न सकिन्छ। मैले पुरा एक चम्चा राखेको छैन, आधा राखेकी छु। अब यसलाई नुन बेसार सबै ठाउँमा लाग्ने गरेर चलाउँछु। यसलाई एकछिन फ्राई हुन दिन्छु राम्रोसँग। 5 मिनट जति यसलाई छोपेर पाक्न दिन्छु, भुट्टिन दिन्छु। अब यसलाई हेर्छु, भुटिसक्यो होला। एकदम राम्रोसँग फ्राई भइसकेको छ। अब यसलाई चलाएर पनि हेर्छु, राम्रोसँग फ्राई भइसकेको छ। अब टमाटर हरियो खुर्सानी राखे। अब यसमा लसुन अदुवाको पेस्ट राखे। अब यसमा जिरा धनियाँको पाउडर एक चम्चा फुल राखे। अब यसलाई चलाए, मसला पुरै मिक्स होस्। अब चलाइसके, राम्रोसँग मिक्स पनि भइसक्यो। यसमा पानी राखे सिटी लाउनको लागि। पानी ठिकैको राखेकी छु। अब प्रेसर कुकरको ढक्कनलाई लगाउँछु। अब कुकरको ढक्कन लगाइसके। यसमा मैले 2 सिटी आउन दिन्छु। अब सेलाइसक्यो, यसको ढक्कन म निकाल्छु। एकदम राम्रोसँग पाकिसकेको छ। अब यसलाई चलाउँछु। म चाहिँ यत्तिकै निकाल्छु, यत्तिकै खाने। हजुरहरूले अझै रस खान मन छ, सुप खान मन छ यसको भने पानी राखेर उमाल्न सक्नुहुन्छ। अब यसको माथिदेखि हरियो धनियाँ पत्ता राखिदिन्छु। अब यो खानालाई रेडी भइसकेको छ। अब यसलाई म एउटा कटोरीमा निकालेर देखाउँछु हजुरहरूलाई। एउटा कटोरीमा निकालिसकेकी छु। हजुरले पनि यसरी बनाएर खान सक्नुहुन्छ। इस्कुस आलु चनाको सब्जी तरकारी एकदमै मिठो हुन्छ। भातसँग रोटीसँग खाँदा पनि हुन्छ। मेरो भिडियो चाहिँ एकदमै लोकल तरिकाको सिम्पल तरिकाको रेसिपीहरू हुन्छ। हजुरले बनाएर एकचोटि ट्राई गरेर खान सक्नुहुन्छ साथीहरू। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much.